सक्नुहुन्न। हामी जो इमान्दारितापूर्वक सेक्युरिटी र यससित जोडिएको सरसफाइसित सम्बन्धित काम इमान्दारितापूर्वक लागू गर्नुहुन्छ, मुख्यतः श्रम ऐन सामाजिक सुरक्षालाई लागू गर्नुहुन्छ, न्यूनतम वेतन लागू गर्नुहुन्छ, इन्सुरेन्स लगायतका कुराहरू लागू गर्नुहुन्छ, दसैँ पेस्की ड्रेस लगायतका मुद्दाहरू लागू गर्नुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। यही मञ्चमा उभिएर भन्न चाहन्छु, तपाईँहरूलाई शिरठाडो गरेर म सम्मान गर्न चाहन्छु। तर जति पनि व्यवसायी जसले हाम्रो सङ्गठनका त्यहाँका अथवा केन्द्रका नेताहरूलाई पैसा दिएर, सुख दिएर, सुविधाहरू दिएर किनेर यो आन्दोलनलाई विकृत बनाउन चाहनुहुन्छ भने तपाईँहरू ख्याल गर्नुहोस्, यो आन्दोलनले तपाईँहरूलाई खरानी बनाउनेछ। यो आन्दोलन खरानीकै जगबाट, आगोको भुङ्ग्रोबाट जन्मिएको सङ्गठन हो। यसलाई एका पैसाले किनेर विकृत बनाउन सम्भव छैन। तपाईँहरूले केही छोटो समय मजदुरका नेताहरूलाई दिग्भ्रमित बनाएर यो आन्दोलनलाई कमजोर बनाउन सक्नुहोला, तर खबरदार बुझ्नुहोस्, हामी मरेका छैनौँ, हामी निदाएका पनि छैनौँ, हामी जागै छौँ र जिउँदैछौँ। तपाईँले विकृत बनाउन खोजेको त्यो आन्दोलनबाट हामी जागृत भएर तपाईँहरूको खरानी बनाउनेछौँ। साथीहरू, म अर्को कुरो पनि भन्न चाहन्छु। यो सङ्गठनमा रहेका साथीहरू पनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, कोही आर्मी पुलिसबाट निस्केका, कोही पुलिसबाट, कोही शस्त्रबाट। यदि सिभिल कोही छ भने पनि ऊ तालिम प्राप्त नै हुन्छ। त्यसो हुँदा यहाँ मिठा भाषा कानुनी कुरा गरेर चलाउन व्यवसायीहरूले पनि यो बुझ्दैन। त्यसो हुँदा यहाँ त एक्सन गर्नुपर्छ। त्यसै होइन, दिनको एउटा एक्सन हामीले विगतमा गरेको। यहाँ तपाईँले एक्सन गर्नुभयो, मुठी लौरो होइन हतियारको भाषा बोल्नुभयो भने व्यवसायीहरूले बुझ्नुहुन्छ, कानुनको भाषा उहाँहरूले बुझ्नुहुन्न। त्यसो हुँदा तपाईँहरू तयार हुनुपर्छ कि सङ्घर्ष गर्छौँ, आवश्यक पऱ्यो भने हामीसित भएका हतियारहरू उठाउँछौँ। त्यसको निम्ति गोली नै चाहिन्छ, बन्दुकै चाहिन्छ भन्ने छैन, तपाईँसित जे छ त्यो उठाउँछौँ। कि त तपाईँले व्यवस्थापक साथीहरू, व्यवसायी साथीहरू, ठेकदार साथीहरूले हामीले ठुलो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि, श्रम ऐन, सामाजिक सुरक्षा ऐन, न्यूनतम वेतन लगायतका कुराहरू लागू गर्नुहोस्, कि त क्रान्तिकारी सङ्गठनको नेतृत्वमा उठ्ने आँधीमय सङ्घर्षको शिकार हुन तयार हुनुहोस्, त्यसको सामना गर्न तयार हुनुहोस्। त्यसको निम्ति आज यो सम्मेलनले त्यस्तो खाले नेतृत्व बनाउनुपर्छ जो सङ्घर्षबाट यी सारा मजदुरका न्यायोचित, कानुनसम्मत, वैधानिक कुराहरू पुरा गरोस्। होइन भने खबरदार, यहीँ उभिएर म भन्दैछु, अब विगतको जस्तो छुट दिइने छैन सङ्गठनका नेताहरूलाई। यदि गडबडी गरेको देखियो भने हामी स्पोटमै कारवाही गर्छौँ। यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको लामो छलफल बहसबाट निकालेको निष्कर्ष हो। त्यो पूर्वको होस् या पश्चिमको होस्, उत्तरको या दक्षिणको होस्, काठमाडौँको होस् या काठमाडौँको बाहिर किन नहोस्, हामी सङ्गठनको साधारण सदस्य नरहने गरी चाहिँ कारवाही गरिनेछ। मलाई थाहा छ, सङ्गठनको नेता दसैँ आयो भनेर लाइन लाएर व्यवसायीसित पैसा माग्न हिँड्ने, तास खेल्न, यो थाहा छैन। सँगै बसेर पैसा उठाउने योजना बनाउने, तास खेल्ने, रक्सी खाने, कुरा मिल्दासम्म घाँटी जोडेर हिँड्ने, कुरा नमिलेपछि उसले उसलाई खायो, उसले उसलाई खायो। नखाने मान्छे भेटाउन बडा गाह्रो छ मजदुर सङ्गठनमा, थोरै धेरैको कुरा मात्रै हो। त्यसो हुँदा त्यो छुट अब अखिल नेपाल ट्रेड युनियन महासङ्घले तपाईँहरूलाई कसैलाई पनि दिने छैन। म आज सेक्युरिटी सङ्गठनको होइन, म महासङ्घको महासचिव भएर तपाईँहरूको अगाडि बोल्दैछु। करेक्सन गर्नुहोला साथीहरू, रूपान्तरित हुनुहोला। हजारौँ, करिब 1 लाखभन्दा धेरै निजी सुरक्षामा काम गर्ने साथीहरू हुनुहुन्छ। त्यो साथीहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ, पर्खिरहनु भएको छ कि नयाँ बनाएर आउँछन् कि आउँदैन। त्यसो हुँदा यो आजको सम्मेलनको मूलभूत उद्देश्य त्यो हुनेछ, हुनुपर्छ। म तपाईँहरूलाई त्यस्तै खालको कमिटी बनाउने निर्देशनसहित म आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। अभिवादन।